होइन भोलि बिहान जाउँला भन्दा पनि राति राति दौडायो, तानेर बाहिर ल्यायो, ब्लड प्रेसर पनि चेक गर्न दिएन, अस्पताल पनि लग्न दिएन। चाहे रवि हुन्, चाहे भोलि छवि हुन्, चाहे जीवी हुन्, चाहे अन्य कुनै व्यक्तिहरू हुन्, मानवाधिकारको उल्लङ्घन गर्न पाइँदैन, राज्य आतङ्क मचाउन पाइँदैन। त्यहाँ चाहिँ चितवन प्रहरीले अस्ति राति जाँडखाको प्रहरीले दुर्व्यवहार गर्यो भनेर मसँग उहाँले गुनासो गर्नुभएको छ र मानवाधिकारको गम्भीर उल्लङ्घन गर्ने चाहे त्यो जुनसुकै निकाय होस्, तिनीहरूलाई चाहिँ कानुनी कटघरामा उभ्याउनुपर्छ। राज्य आतङ्क गर्न पाइँदैन। हो, अदालतको प्रक्रियामा प्रहरीको हिरासतमा भएको मान्छेको जीवन रक्षा चाहिँ लिनुपर्छ। जस्तो मलाई त्यहाँ उहाँले सुनाए अनुसार जाँडखाको प्रहरीले राति 10-11 बजे उठेर अनि समातेर बाहिर तानेर बाहिर ल्यायो। अनि त्यस पछाडि गएर राति होइन भोलि बिहान जाउँला भन्दा पनि राति राति दौडायो र ब्लड प्रेसर पनि चेक गर्न दिएन, अस्पताल पनि लग्न दिएन भन्ने कुरा जुन उहाँले गुनासो गर्नुभएको छ, त्यो राज्य सत्ताले राज्य आतङ्क गरेको छ र यसरी मानवाधिकारको गम्भीर उल्लङ्घन गर्नेलाई नेपालको कानुन अनुसार कारवाही हुनुपर्छ। ती जो जो अफिसरहरू छन्, त्यो प्रक्रिया गर्नेमा जो जो संलग्न छन्, तिनीहरूलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ। किनभने हामीहरूको के हो भने अरू कुरा के हो भने अदालती प्रक्रियाको कुरा हो। अदालतले भोलि के भन्छ, अदालती प्रक्रियामा कहाँ जान्छ, कस्तो जान्छ, त्यो भोलिको पाटोको कुरा हो। तर मुख्य विषयवस्तु भनेको हरेक तपाईँको प्रहरीको हिरासतमा बसेका हरेक नागरिकको, आज रवि लामिछानेको मात्र होइन, हरेक नागरिकको के अधिकार हुन्छ भने उसले आफ्नो अभिव्यक्ति राख्न पाउने अधिकार हुन्छ, उसले आफ्नो अभिव्यक्ति आफ्ना कानुन व्यवसायलाई राख्न पाउने अधिकार हुन्छ र हरेक तपाईँको प्रहरीको हिरासतमा बसेका व्यक्तिहरूको नैसर्गिक अधिकार हो कि उहाँहरूलाई स्वस्थ रूपमा उहाँहरूको स्वास्थ्य परीक्षण गर्नुपर्ने हुन्छ र उहाँहरूलाई मानसिक टर्चर, यातना जस्ता गतिविधिहरू गर्न पाइँदैन। त्यो चाहिँ नेपालको संविधानमा, नेपालको कानुनमा स्पष्ट लेखेको छ। जुन राज्य आतङ्क भएको छ त्यसका विरुद्धमा हामी छौँ र अहिले करिब करिब मेरो 1.5 घन्टा जति बसोबास भयो, 1-1.5 घन्टा, र त्यसमा यही कुराकानीहरू उहाँले मलाई सुनाउनु भएको छ र अरू प्रक्रियाहरू चाहिँ अदालती कुरामा।
र डायरीको बारेमा पनि बताइदिनु न, डायरीको
त्यहाँ चाहिँ कस्तो भने मैले सोधेँ, तपाईँले दिएका जुन तपाईँको बयानहरू बाहिर चाहिँ मिडियामा कसरी आइरहेछन् भन्दा नेपाल सरकार नै त्यसमा लागेको छ। जो बयानहरू बाहिर आएका छन्, जो डायरीहरू मलाई दुई चारवटा कागज पनि देखाउनु भएको थियो, यी कागजहरूले अब यहाँ आइसकेपछि त्यो कागजहरू पनि बाहिर, अब डायरी त लेख्न पाउँछ नि त, किनभने स्वयं विश्वेश्वर प्रसाद कोइरालाले पञ्चायतकालको बेला त्यो पनि अहिले अब यिनीहरूको भाषामा भन्ने हो भने कुर भन्छन् र आम नेपाली जनताले चाहिँ उत्तम व्यवस्था भन्छन् फेरि त्यसलाई, होइन? त्यस्तो बेला पनि बीपीले त जेलमै बसेर किताब लेख्नुभयो नि त, होइन, उहाँका किताब र ती उपन्यासहरू त आज संसारभरि नेपालभरि प्रख्यात छन् नि त।
जेल जर्नल र आत्मवृत्तान्त।
त्यो जेलमै लेखेको आत्मवृत्तान्त हो, जेलमै लेखेका उपन्यासहरू हुन्, जेलमै लेखेका एउटा किताबहरू हुन् भने आज त यो प्रजातन्त्रको बेलासम्म एउटा लेख्न नदिने, एउटा डायरी मेन्टेन गर्न नदिने जुन राज्य आतङ्क छ, यसका विरुद्धमा हामी सबै एकजुट हुनुपर्छ। यसमा यो कुन दल, कुन पार्टी, कुन व्यक्ति भन्दा भन्दा पनि यो राज्य आतङ्क हो, यो राज्य आतङ्कका विरुद्धमा हामी खडा हुनुपर्छ। अरू कानुनी प्रक्रिया के हो भने त्यो अदालतको प्रक्रियाको कुरा हो, होइन? राष्ट्रिय मानवाधिकार आयोगका पदाधिकारीहरूलाई पनि भन्छु म, र फेरि यहाँबाट संसदमा पनि यो विषयवस्तु उठाउँछौँ, हामी सडकमा पनि यो विषयवस्तु उठाउँछौँ। आज सिर्फ रवि लामिछानेको मुद्दाको विषयवस्तु होइन, हिजो हामीलाई पनि परेको विषयवस्तु हो यो, र भोलि अरूलाई पनि पर्छ फेरि यो विषयवस्तु। र आज पनि अहिले पनि कैयौँ मान्छेहरू जो कुरा बाहिर आएको छैन, ती मान्छेहरूलाई चाहिँ बिना कसुर लगेर थुन्ने, फसाउने, राज्य आतङ्क गर्ने त्यो गतिविधि आज पनि छ। अदालतले प्रुभ गर्ने हो नि त को अपराधी हो, को के हो भने अदालतले जुन सजाय दिन्छ त्यो सजाय हामीले भोग्न पर्छ, कानुनी राज्यको हामीले पालना गर्छ पर्छ, तर राज्य आतङ्क गर्न पाइँदैन। र अहिले के छ भने जसरी त्यो कानुनी कारवाहीको प्रक्रिया छ, जसरी कानुनी प्रक्रियामा जुन राष्ट्रिय मानवाधिकार आयोगमा स्वयं उहाँको परिवार पनि गएको छ, स्वयं उहाँको पार्टी पनि जाने भन्ने कुरा छ, र त्यो कुरामा हाम्रो साथ र समर्थन रहन्छ।
हजुर, जस्तो तपाईँले एउटा कुरा जोड्नुभयो, उहाँलाई चाहिँ स्वास्थ्य परीक्षण गर्न पनि दिएन, रातोरात प्रहरीले लगियो, त्यो पनि मदिरा सेवन गरेका प्रहरी खटिएका थिए उहाँलाई लग्नको लागि भनेर। अस्ति उहाँको परिवारसँग हामीले कुरा गर्दा पनि भनिराख्नु भएको थियो सभापतिज्यू उच्च रक्तचापको बिरामी हुनुहुन्छ, तर यद्यपि उहाँले बाहिर भन्नुभएको छैन, हामीसँग पुराना रिपोर्टहरू पनि छन् र त्यस विषयमा पनि सभापतिज्यूले त्यति बेला जति बेला लगिएको थियो त्यो बेलामा पनि मेरो ब्लड रिपोर्ट चाहिँ हेर्न पाऊँ, ब्लड चेक गर्न पाऊँ भनेर उहाँले भन्नुभएको थियो, प्रेसर चेक गर्न पाऊँ भनेर। यस विषयमा केही कुराकानी भयो?
उहाँले भन्नुभएको छ, यो मैले पनि के भनेको छु भने त्यो डकुमेन्ट चाहिँ सुरक्षित राख्नुहोस् भनेको छु मैले, विशेष गरेर, किनभने त्यो जसरी त्यहाँ उ गरेर आएको छ।
जसरी हामीले त्यो कुराहरू जसरी हामीले उ गरेका छौँ नि, जस्तै त्यो कुरा जसरी पोखरा गएपछि उहाँको रगत चेक गर्यो भनेर मलाई उहाँले कम्प्लेन गर्नुभएको थियो, उहाँले कुरा सुनाउनु भएको थियो। मैले चाहिँ त्यो रेकर्ड राखिराख्नुहोस्, किनकि मैले मानवाधिकारमा जाँदाखेरि त्यो प्रमाणका रूपमा हुन्छ, तर प्रहरीले चाहिँ त्यो रेकर्ड सुरक्षित राख्नुहोस् भनेर मैले पोखराको डिएसपी साहबलाई पनि त्यो रेकर्ड चाहिँ सुरक्षित राख है भनेर मैले भनेर पनि आएको छु। र विशेष गरेर के हो भने अहिले मुख्य विषयवस्तु भनेको के हो भने मानव अधिकारको उल्लङ्घन गर्न पाइँदैन, चाहे रवि हुन्, चाहे भोलि छवि हुन्, चाहे जीवी हुन्, चाहे अन्य कुनै व्यक्तिहरू हुन्, मानव अधिकारको उल्लङ्घन गर्न पाइँदैन, राज्य आतङ्क मचाउन पाइँदैन। बस यति हो मेरो कुरा।
मान्यज्यू, मैले यसमा जोड्न चाहेँ, सत्तापक्ष र प्रतिपक्षका कुनै पनि सांसद नेताहरू अहिलेसम्म राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भेट्न गएको देखिएन, तपाईँ चाहिँ किन जानुभयो?
अब मान्छे चाहिने भनेको, साथीहरू चाहिने भनेको दुःखमा हो, सुखमा होइन, पर्दाखेरि हो नि त।
पर्दाखेरि
किनभने आज उहाँलाई दुःख परेको छ, मैले साथ दिनुपर्छ, किनभने सत्य कुरामा मैले साथ दिने हो। अब दुःखभन्दा पनि सुखमा त जो पनि भइहाल्छ नि। हजुर,
जस्तो यहाँले रवि लामिछानेसँग भेटेर कुराकानी गर्नुभयो, जस्तो मलाई जुन दुर्व्यवहार गरियो भनेको छ, डायरी च्यातियो भनिएको छ, अनि रातारात ल्याइयो, सुतेको उठाएर ल्यायो भन्नुभएको छ, यो विषयमा हजुरले त्यहाँको प्रहरीसँग केही कुरा गर्नुभयो, खास किन गर्नुभयो भनेर?
होइन, मेरो प्रहरीको डिएसपी साहबसँग कुरा भयो, तर पोखरा प्रहरीले त्यो गरेको होइन, चितवन प्रहरीले गर्यो भन्ने छ उहाँको।
उहाँलाई त्यो कुरा सेयरिङ त भएको होला नि, यति राति किन ल्याइयो भन्ने।
होइन, भएको छ, सबै भएको छ।
डायरी च्यातेको चाहिँ चितवनको प्रहरीले भन्ने कुरा आयो,
होइन, डायरी च्यात्ने कुरा चाहिँ त्यस्तो साह्रो भएन हाम्रो, नभएको कुरा भन्नु पनि हुँदैन, तर उहाँको बयान चाहिँ बाहिर ल्याइदियो भन्ने उहाँको गुनासो पनि छ।
डायरी गायब भएको
बयानहरू बाहिर ल्याउनु होइन, बयान र मेन कुरा चितवनमा दुर्व्यवहार भयो भन्ने छ।
प्रहरीले दुर्व्यवहार गर्यो।
चितवनमा दुर्व्यवहार भएपछि फेरि यसो हो, कुनै पनि व्यक्तिलाई त्यो गर्न पाइँदैन, किन कुनै पनि मान्छेको पूर्ण अधिकार के छ भने जबसम्म अदालतले फैसला गर्दैन तबसम्म उसँग के अधिकार हुन्छ भने आफ्नो अभिव्यक्ति आफ्नो कानुन व्यवसायसँग राख्न पाउने पूर्ण अधिकार हुन्छ। यो आज रवि लामिछानेको मात्र मुद्दा होइन, यो हरेक नागरिकको हकको कुरा हो।
जस्तो आज सत्तापक्षीय दल नेपाली काङ्ग्रेसका वरिष्ठ नेता डाक्टर शेखर कोइरालाले पनि यो चाहिँ मानवाधिकारको हनन भयो, यसरी राति नै यो चाहिँ अलि अति नै भयो भनेर पनि बोल्नु भएको छ।
चितवनमा।
तपाईँ स्वयं आफै गएर भेटेर पनि आउनुभयो। अब यो मुद्दा अगाडि कसरी बढ्छ? सत्तापक्षले नै यसको विरोध पनि जनाइराखेको छ।
होइन, यसलाई कानुनी कारवाही गर्नुपर्छ। जसले मानवाधिकार उल्लङ्घन गर्ने कार्यमा संलग्न छन् ती व्यक्तिहरू र ती अधिकारीहरूमाथि कानुनी कारवाही गर्नुपर्छ, कानुनी कारवाही गर्नुपर्छ।
जस्तो प्रहरीमा नि माने तपाईँले कानुनी कारबाही र अनुसन्धानको कुरा गर्दा गर्दै प्रहरीमा त एउटा चेन अफ कमान्ड नै हुन्छ, तपाईँलाई पनि राम्रोसँग थाहा छ। अब चितवन प्रहरीले आफ्नो स्वविवेक प्रयोग गरौँ अथवा आइजीले नै निर्देशन दिएका कुरा पनि आइरहेछन् होइन, अथवा गृहमन्त्री त्यसको जिम्मेवारी हो कि प्रधानमन्त्रीले जिम्मेवारी लिने हो कि, यसलाई चाहिँ कसरी बुझ्ने त अब हामीले?
होइन, अब चेन अफ कमान्डमा जब त्यहाँको अफिसरहरूलाई कानुनी कारवाही थालनी भयो भने उहाँले बयानमा भन्नुहुन्छ नि त, मलाई चाहिँ चेन अफ कमान्डबाट कमान्डिङ हाई पोस्टले नै त्यो कुरा गरेको हो भन्यो भने कमान्डिङ हाई पोस्ट नै त्यसको भागीदारी हुन्छ। कमान्डिङ हाई पोस्टबाट होइन मैले व्यक्तिगत रूपमा गरेँ भने उहाँ व्यक्तिगत रूपमा त्यसमा दोषी हुन्छ। त्यो भयो हुनाले चितवन प्रहरी र त्यहाँको प्रहरी प्रमुख, त्यहाँको ड्युटी अफिसर, त्यो कार्यमा संलग्न भएका जुनसुकै मान्छेहरूलाई कानुनी कारवाही थालनी गर्नुपर्छ।
अन्तिममा चाहिँ यो
किनभने म माथि पनि त्यस्तो भएको थियो, प्रहरीले आफै हत्कडी लगाएर आफै हिरासतभित्र आफै कुटपिट भएको थियो होइन। ती मान्छेमाथि त केही समय त कारवाही भयो नि त, कसैको बढुवा रोकियो, कसैको केही रोकियो, कसैको विदेश यात्रा रोकियो। हो, हामीले भलै तिनीहरूलाई जेल हालेर भित्र थुन्न सकेनौँ होला, किनभने त्यतिखेर पनि यही नेकपाको सरकार थियो, जो सरकार जनताको भन्दा पनि अहिलेको प्रधानमन्त्रीको चाहिँ उखान टोकामा चल्छ, त्यो कुरा स्पष्ट थाहा छ नि त।
अहिले मानवाधिकार हननको विषयमा मात्र तपाईँको आपत्ति हो कि उहाँको सहकारी ठगीमा पक्राउको विषयमा पनि आपत्ति?
मानवाधिकार त्यो अदालती कुरा हो, मेरो मानवाधिकार सम्बन्धीको अदालती कुरा हो, अदालतले गर्ने निर्णय हो। यहाँ अदालतको कुरा र हामीले अदालती प्रक्रियालाई मान्नुपर्छ। हामी सांसदको काम के हो भने विधिको शासनलाई मान्छौँ भनेर हामी सांसद भयो, विधिको शासनलाई हामीले सम्मान गर्नुपर्छ। अदालतमा पनि विभिन्न प्रकार छन्, जस्तो जिल्ला अदालत छ, पुनरावेदन छ, सर्वोच्च छ, विभिन्न ठाउँहरू बाँकी हुन्छन्। त्यो सबै ठाउँमा हाम्रो कानुनले एक्सेस दिएको कुरा छ। अहिले भनेको विशेष गरेर मानवाधिकार हनन गर्नु हुँदैन। अरू सहकारीको कुरा त्यो कुरा चाहिँ अदालती प्रक्रियाको कुरा हो। मैले यो रविजीलाई पनि यो कुरा गरेँ, उहाँ हाम्रो सभापति माननीय रवि लामिछानेजीलाई, उहाँले पनि यो कुरा भन्नु अदालती प्रक्रियामा म जान्छु, म तयार छु भन्नुभएको छ र तयार भएर पनि लगाएको छ। त्यो अदालती प्रक्रियामा मैले बयान दिन मिल्दैन र स्वयं रवि लामिछानेजीले पनि कानुनका अगाडि बयान दिनु, मिडियामा पनि बयान दिने त्यो कुरा होइन। त्यो वास्तवमा किन त्यो त कानुनी प्रक्रिया छ नि त। अब अहिले भनेको मुख्य विषयवस्तु के हो भने मानव अधिकार उल्लङ्घन गर्न पाइँदैन, उल्लङ्घन गर्न पाइँदैन र कुनै पनि व्यक्तिलाई राज्य आतङ्क मचाउन पाइँदैन। आज रवि लामिछानेमाथि भयो, यसको मतलब भोलि कसैमाथि हुँदैन भन्ने होइन। अहिले पनि रवि लामिछानेजी त अब सभापति हुनुभयो, उहाँलाई त देखिएको छ, कमसेकम उहाँले बोलेका कुरा मिडियामा आउँछन्। आज त्यस्ता मान्छेहरू यो देशमा कति धेरै होलान् ल भन्नुहोस् त। उनीहरूमाथि यो भिडियो हेरेर पनि म के भन्न चाहन्छु भने तपाईँले आवाज निकाल्नुहोस्, बोल्नुहोस्, तपाईँको परिवारलाई भन्नुहोस्, तपाईँको परिवारलाई हामीलाई सम्पर्क गर्नुहोस्। हामी यो कुरामा एकबद्धता जनाउँछौँ। मानव अधिकारको रक्षा हुनुपर्छ। दोषी निर्दोष के हो भने भोलि अदालती पाटोको कुरा हो। हस्, धन्यवाद।
तपाईँले मानव अधिकारको हनन भयो भनिरहँदा चितवनमा त्यही दिनमा चाहिँ जुन किसिमको एक किसिमको माहौल बन्यो र त्यहाँको जनजीवन पनि अस्तव्यस्त बन्यो र भोलिपल्टको तयारी पनि त्यही खालको व्यापक थियो, जसको कारणले गर्दा चितवन आफैमा असुरक्षित हुने हो कि त्यहाँका जनतालाई असुरक्षित हुने हो कि भन्ने हिसाबले रवि लामिछानेलाई बेलुकै लगिएको हो। यसमा मानव अधिकार हननको कुरा होइन, यो त सुरक्षाको हिसाबले लगिएको हो भन्ने कुराहरू आइरहेछ। यो चाहिँ कतिको जायज जस्तो लाग्छ यहाँलाई? सुरक्षाको हिसाबले उहाँलाई लिएर गएको हुन सक्दैन, मानव अधिकारकै कुरा आउँछ यसमा।
होइन, त्यो त यही कुरा होइन, यही कुरा मैले गरेको थिएँ। अनि उहाँले भन्नुभएको थियो, के भन्नुभएको थियो, बिहान 7 बजे बरु म एयरपोर्ट जान्छु, म तयार छु, होइन 7 बजे मान्छे नि उठ्या हुँदैन, होइन, अर्थात् भोलि बिहानै 5 बजे 5:30 6 बजे मलाई सुत्न दिएर मेरो स्वास्थ्य अवस्था चेक गरेर कुदाउनुहोस् न, के हुन्छ र। 7 बजे 5 बजे त बिहान मान्छे हुँदैन नि त। तर त्यो गरिया छैन, दुर्व्यवहार गरिएको छ। र अरू शान्ति सुरक्षा गर्ने काम चाहिँ राज्यको हो, नत्र राज्यको गृहमन्त्री पदमा किन बस्ने, प्रधानमन्त्री पदमा किन बस्ने? मैले अस्ति नै भने नि, प्रधानमन्त्री सुक्नु भएको, प्रधानमन्त्री सुक्नु भएको,
भनेको गृहमन्त्री चुक्नु भएको यो विषयलाई लिएर यसरी बुझ्न सकिन्छ? प्रधानमन्त्री स्वयं चुक्नु भएको।
गृहमन्त्री त कानुनकै विद्यार्थी हो नि त माननीयज्यू।
प्रधानमन्त्री चुक्नु, त्यो भावना गृहमन्त्री पनि चुक्नुभयो यो विषयमा, नचुकेको भन्न मिल्दैन। र त्यो भावनाले मैले अब अरू बयान गर्ने भन्ने कुरा चाहिँ म कानुन व्यवसायी होइन, मभन्दा बढी कानुन व्यवसायीले यसको बारेमा बयान गर्नुहोला, जोसँग त्यो सम्बन्धीको अति ज्यादा ज्ञान छ। मैले यति मात्र भन्ने के हो भने म एउटा सांसदका हैसियतले, एउटा जनताबाट निर्वाचित प्रतिनिधिका हैसियतले आज रवि लामिछाने मात्र होइन, देशभरिका तपाईँको यस्तो गरेर तपाईँको राज्य आतङ्क सरकारले बन्द गर्नुपर्छ।
आज ज्ञानेन्द्र शाही पोखरा पुग्दै गर्दा धेरैले के भनेका छन् भने रवि लामिछाने, ज्ञानेन्द्र शाही, बालेन शाह, हर्क साम्पाङ लगायतका नेताहरू अहिले जति पनि वैकल्पिक रूपमा उदाएका आशा लाग्ने युवाहरू छन् नि, उनीहरू मिलेको हेर्न चाहन्छन् भन्ने कुरा सन्देश खोजिरहँदा आज ज्ञानेन्द्र शाही हिरासतमा पुगेर रवि लामिछानेलाई भेट्दा कतै अब सहकार्यको पनि सम्भावना बढ्यो हो कि अथवा एकता पो हुनसक्छ कि भन्ने किसिमको एउटा सन्देश पनि गएको छ है बाहिर। यसलाई कसरी लिनुहुन्छ यसले?
होइन, एउटा कुरो घाँटी रेड्ने र घाँटी रेड्छु भनेर आदेश दिनेहरू, टाउको मूल्य तोक्ने र मूल्य तोकाइ पाउनेहरू त सँगै उभिएर हिँडे देशमा हामी त के भएको छ र? हामी त सँगै आएको सँगै हिँड्ने हो।
भनेको त्यो सम्भावना छ यो चुनावमा युवाहरू एकजुट हुन्छन् त्यसो भए बालेन शाह यहाँहरू जस्तो
किन सम्भावना छैन? सम्भावनै सम्भावना छन्। एकजुट नभइकन यिनीहरूलाई त फाल्नै सकिँदैन नि। अनि अलग अलग तपाईँको मासु पसल खोलेर किराना दोकान खोलेर कहाँ पुगिन्छ? त्यो त अहिलेको चुनावले हामीलाई देखाइसक्यो नि, देखायो नि, होइन? त्यो भए हुनाले हामी एक नभइकन तेरो जुङ्गा र मेरो जुङ्गाको लडाइँ गरेर कहीँ पुगिँदैन। हो, सिट ल्याउँला, हामीले पनि ल्याउला, 25, 30, 40वटा सिट ल्याउला, उहाँले पनि 40-50 ल्याउला, अरू कोही नयाँ आएको साथीले पनि 20-30वटा ल्याउला। तर यहाँ त हामीलाई चाहिएको छ 184 सिट चाहिएको छ, जसले संविधान संशोधन गरोस्। के गएको छ र? हिजो प्रचण्डजीको घाँटीको मूल्य तोक्ने शेरबहादुर देउवाजी र मूल्य तोकाइ पाउने प्रचण्डजी आज सँगै मिलेर गठबन्धन बनाएर चुनाव लडेर आए। सही पनि के गीत पनि के गाउँथे यिनीहरूले, सानैदेखि लागेको बानी काङ्ग्रेसले हँसे हतौडामै बढाल्ने भन्ने गीत गायो होइन? अनि हाम्रो के गएको छ? न झगडा न लडाइँ केही हो। सुख दुःख पर्दाखेरि साथ दिनुपर्छ। दुःख पर्दाखेरि कसैले यदि साथ दिँदैन भने त्यो तपाईँको असल मित्र होइन।
भनेको देश निर्माणको लागि यो एउटा सन्देशको रूपमा पनि लिन सकियो आजको भेट।
हस्, एकजुट बन्न पर्छ हजुर, नभनी साध्यै छैन नि यदि देश बनाउने हो भने। हस्, धन्यवाद
हस्
हस्, धन्यवाद।
सबैलाई। हस्, धेरै धेरै
हस्, thank you thank you माननीय।
Thank you, thank you.
धन्यवाद।